Hello guys, welcome back to my new video है। आजको भिडियो चाहिँ के को बारेमा भन्दाखेरि हजुरले यदि बागलुङ यातायात कार्यालयमा होइन गाडीको या बाइकको ट्रायल दिँदै हुनुहुन्छ भने यो भिडियोमा त्यो इन्फर्मेटिभ कुराहरू भन्दैछु। किनभने मैले अब बाइकको लाइसेन्स छ मेरो होइन, यस्तो भ्यू दामी छ, बाइकको लाइसेन्स छ। मैले चाहिँ गाडीको एड क्याटेगोरी गरेको, कसरी भर्ने एड क्याटेगोरी भनेर मेरो टेक गणेश भन्ने च्यानल छ, त्यसमा गएर नि हेर्न सक्नुहुन्छ भने त्यसपछि के के प्रोसेसहरू हुन्छ। म आज बागलुङको आज भिजिटिङ डेट छ, म त्यहाँ जाँदैछु है त guys. Look at this view guys, ट्याक्कै म चाहिँ यहाँ छमर्केबाट खिचेको यस्तो दामी भ्यू है। र के के हुन्छ हजुर भिजिटिङ डेटमा? बायोमेट्रिक र मेडिकल हुन्छ भनेछ। Let's see, हेरौँ के के हुन्छ, म के के गर्नुपर्ने छ म यो भिडियोमा भन्नेछु। यदि हजुरले फर्म भर्नु छ भने मलाई वाट्सएप गर्नु सक्नुहुन्छ, अथवा आफै भर्न चाहनुहुन्छ भने टेक गणेश भन्ने मेरो च्यानल छ, त्यसमा गएर फुल भिडियो हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ लाइसेन्सको फर्म कसरी भर्ने सबै कुराहरू मैले भनेको छु। त्यसैले गाइज गएर हेर्नु होला र आफै भर्नु होला। बागलुङमा ट्रायल दिनु एकदम इजी छ। र गाइज अब यो ड्राइभिङ लाइसेन्स फर्म भरेको हुन्छ नि, पेपर चाहियो होइन। यहाँ आज डेटमा आउँदा चाहिँ हजुरले यो ड्राइभिङ लाइसेन्स भरेको फर्म र यो नागरिकता र लाइसेन्स यदि एड गरेर भने लाइसेन्सको फोटोकपी ल्याउनुपर्छ र यो 10 रुपियाँ टिकट काटेर हजुर मेडिकलको लागि धौलागिरी आयुर्वेद अस्पताल सिद्ध तहबाट आएपछि ट्याक्कै यहाँ आइपुग्नुहुन्छ। यहाँ हजुरले आएर मेडिकल गरेर अनि भित्र बुझाउन सक्नुहुन्छ। म चाहिँ मेडिकल गर्न आएको, 10 बजी खुल्ने रहेछ, अझै 10 मिनट 15 मिनट जति बाँकी छ होइन। त्यहाँभित्र बाहिर सबै फोटोकपीहरू गरेर दिन्छ र ट्याक्क आएर यहाँ हजुर मेडिकल गर्ने र भित्र बुझाएर हजुरले लाइसेन्स पाउने। अन्त जस्तो चाहिँ बागलुङमा खासै धेरै भिड नहुँदो रहेछ हेर्नु गाइज। अन्त त लास्ट लाइनमा पर्छ नि, यहाँ त त्यस्तो भिड छैन। जस्ट आयो सर र 10 बजी आयो, यहाँ मेडिकल गऱ्यो अनि त्यसपछि भित्र गएर बुझायो। त्यो भित्र गएर के गर्नुपर्छ त्यो पनि देखाउने छु गाइज। यो भिडियोलाई हेर्दै गर्नु होला। मेडिकल गरिसकेपछि गाइज यस्तो कार्ड दिन्छ होइन, यति पछि हजुर मेडिकल पास भयो है। गाइज बागलुङ यातायात कार्यालय यही हो, यस्तो छ है बागलुङ। यहाँ एकदम फास्ट हुन्छ क्या यहाँ चाहिँ। पोखरामा हजुरको 2-3 घन्टा लाग्छ भने यहाँ भनेको चाहिँ मात्र कति मिनट, 20 मिनट सब काम भइगयो। भएर इन्ट्रान्स कार्ड पनि आइसक्यो है। सुरुमा आउनु हजुरले 7 नम्बरमा जानु, यहाँ